खानेकुरा खाने मात्र भनेर हुँदैन, कुन चिज कहिले खाने र केसँग खाने केसँग नखाने यस्ता कुराहरू पनि बुझ्न जरुरी छ। अन्यथा हामीले खानाबाट अमृत पाउनुको साटो विष पाइरहेका हुन्छौँ। खानाको शौखिन मान्छेहरूलाई कुन खानेकुरासँग कुन खानेकुरा मिसाएर वा सँगै खान हुँदैन भन्ने कुरा जानकारी हुँदैन। यसले गर्दा कहिलेकाहीँ कुनै दुई खानेकुरा सँगै खाँदा मानिस गम्भीर बिरामी हुन सक्छ, किनकि हरेक खाद्यान्नको कम्बिनेसन हुनु राम्रो हुन सक्छ। यहाँ केही त्यस्ता खानेकुराहरूको बारेमा हामीले जानकारी दिन गइरहेका छौँ। तपाईहरू भने यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा हामीले कहिले शिक्षाका कुरा, कहिले स्वास्थ्यका कुरा, कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज पनि स्वास्थ्य सम्बन्धी टिप्स लिएर तपाईहरूको माझमा उपस्थित भएका छौँ। आजको विषयवस्तुमा तपाईहरूलाई प्रस्तुत गर्नेछौँ कि खानेकुराहरू कुन कुन खानेकुराहरू कुन कुन खानेकुराहरूसँग मिसाएर खानु हुँदैन। त्यस्ता खानेकुराहरूले तपाईको ज्यान समेत लिन सक्छ। त्यसैले हाम्रो यो प्रस्तुत गरिएको भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र हामीले भनेका यी कुराहरू र यी खाद्यान्नहरूलाई कहिल्यै पनि सँगै मिसाएर खानु हुँदैन। त्यसैले तपाईहरू पक्कै पनि हामीले दिएको सल्लाह सुझाव अनि सजेसनहरूलाई पक्कै पनि पालना गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएर यो भिडियो निर्माण गरेका छौँ। धेरै दर्शक श्रोता साथीहरूले मन पराइरहनु भएको स्वास्थ्य टिप्स अनि कि स्वास्थ्य जानकारीलाई हामीले बढाइ प्राथमिकता दिइरहेका छौँ र आजको विषयवस्तु पनि यसै स्वास्थ्य सम्बन्धी रहेको छ। आउनुहोस् अब भने स्वास्थ्य सम्बन्धी यो टिप्स, खानेकुरा कुन कुन खानेकुराहरू मिसाएर अथवा मिक्स गरेर खान हुँदैन त आजको यस विषयवस्तुमा हामी विस्तृत जानकारी दिन कोसिस गर्नेछौँ। खानेकुरा खाने मात्र भनेर हुँदैन, कुनै चिज कहिले खाने, केसँग खाने, केसँग नखाने यस्ता कुराहरू पनि बुझ्न जरुरी छ। अन्यथा हामीले खानाबाट अमृत पाउनुको साटो विष पाइरहेका हुन्छौँ। खानाको शौखिन मान्छेहरूलाई कुन खानेकुरासँग कुन खानेकुरा मिसाएर वा सँगै खानु हुँदैन भन्ने जानकारी हुँदैन। यसले गर्दा कहिलेकाहीँ कुनै दुई खानेकुरा सँगै खाँदा मानिस गम्भीर बिरामी पनि हुन सक्छ, किनकि हरेक खाद्यान्नको कम्युनिकेसन राम्रो नहुन सक्छ। यहाँ केही त्यस्ता खानेकुराको बारेमा हामी तपाईहरूलाई जानकारी दिनेछौँ कि जसलाई हामीले सँगसँगै खायौँ भने हाम्रो ज्यानै जान सक्छ। चिकेनसँग जुस वा मिठाई खानु हुँदैन, किनकि यसले पेट सम्बन्धी बिरामी निम्त्याउन सक्छ। जस्तो चिकन कुखुराको मासुसँग जुस वा मिठाईहरू खानु हुँदैन, बिल्कुलै खानु हुँदैन, किनकि तपाईहरूलाई यसले पेट सम्बन्धी विभिन्न समस्याहरू निम्त्याउन सक्छ। फलफुलसँगै कहिले पनि स्टार्चयुक्त खानेकुराहरू खानु हुँदैन, किनकि फलफुल छिटै पचाउन सकिन्छ, तर स्टार्चयुक्त खानेकुराहरू जस्तै भात वा आलुलाई पचाउन समय लाग्छ, यसकारण यी दुवैलाई सँगै खानु हुँदैन, किनकि भातमा रेसाहरू हुन्छ, त्यसमा बलियो पदार्थ हुन्छ, स्टार्च हुन्छ र आलुमा हुँदैन। त्यसैले आलु र भातलाई सँगसँगै खायो भने हाम्रो शरीरलाई फाइदाभन्दा बेफाइदा बढी गर्छ। यसप्रति पनि तपाईहरूले ध्यान दिन जरुरी छ। तरकारीको रूपमा हामीले आलु प्रयोग गर्छौँ, तर कतिपय मानिसहरूले खानाकै रूपमा पनि प्रयोग गरिरहेका हुन्छन् आलु। त्यसैले आलुलाई तरकारीको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, तर तपाईहरूले खानाकै रूपमा प्रयोग गर्दाखेरि भात वा आलु सँगसँगै मिसाएर खान हुँदैन, किनकि तपाईहरूको यो भात र आलु सँगसँगै पचाउन सक्दैन र तपाईको पेटमा पनि समस्या उत्पन्न हुन सक्छ। त्यसैगरी दुध सँगसँगै कहिले पनि कागती वा अमिलो सुन्तला खानु हुँदैन। यदि सँगसँगै खाइयो भने यसले एसिडिटी अथवा ग्यास्ट्रिक बढाउँछ। एसिडिटी मतलब ग्यास्ट्रिक बढाउन सक्छ। पछिल्लो समय धेरै जसो नेपालीहरूलाई ग्यास्ट्रिक रोगले सताइरहेको छ। यो पनि खानाको कम्युनिकेसन यानि कि खानाको कुन खाना कहिले खाने र कसरी खाने भन्ने विषयमा थाहा नभएर पनि यस्तो बढेको हुन सक्दछ। दुध सँगसँगै कहिले पनि कागती वा अमिलो सुन्तला खानु हुँदैन। यदि सँगसँगै खाइयो भने यसले ग्यास्ट्रिक बढाउन सक्छ। त्यसैगरी चिसो पेय पदार्थ पिउन साथ पुदिनाको सेवन गर्नु हुँदैन।
पुदिना भनेपछि तपाईहरूले खोलाहरूमा अथवा पानीको छेउछाउमा पाउने एउटा पुदिना हुन्छ, त्यो पुदिनालाई तपाईहरूले चिसो पेय पदार्थ जस्तो जुसहरू विभिन्न प्रकारका फ्रिजमा राखिएका चिसो पेय पदार्थहरू सँगसँगै पुदिनाको सेवन तपाईहरूले गर्नु बिल्कुलै हुँदैन, किनकि तपाईको पेटमा खराबी ल्याउन सक्छ अनि तपाईको शरीरलाई असर पुर्याउने गर्दछ। त्यसैगरी घिउ र मह मिसाएर बराबर अथवा बारम्बार मात्रामा कहिले पनि खानु हुँदैन। घिउ र महसँगै चिसो पानीको सेवन पनि अत्यन्तै घातक मानिन्छ। धेरैजसो ठाउँहरूमा घिउ र मह मिसाएर खुवाउने अथवा खाने चलन छ, तर यस्तो चलन मात्रै हो। पछिल्लो समय विज्ञान र डाक्टरहरूले भने अनुसार घिउ र मह सँगसँगै खायो भने हाम्रो शरीरलाई फाइदा होइन, बेफाइदातिर लखेट्न सक्छ। त्यसैले तपाईहरूले घिउ र महलाई बराबर मात्रामा मिलाएर कहिल्यै पनि नखानुहोस्। दहीसँग खिर, पनिर, तातो पदार्थ र पानीको अत्याधिक मात्रा भएका फलफुल जस्तै भुइँकटर, तरबुजा, खरबुजा, काँक्रो, टमाटर आदि कहिल्यै पनि खानु हुँदैन। जस्तो दही, खिर, पनिर, तातो पदार्थ र पानीको अत्याधिक मात्रा भएका फलहरू तपाईहरूले भुइँकटर, तरबुजा, खरबुजा, काँक्रो, टमाटर इत्यादि खानेकुराहरू तपाईहरूले महसँग मिसाएर कहिल्यै पनि खानु हुँदैन, किनकि मह र यी खानेकुराहरूसँग रियाक्सन हुन्छ र तपाईको पेटमा अल्सर बनाउन सक्छ अथवा ग्यास्ट्रिक बनाउन सक्छ। तपाईले यसप्रति पनि ध्यान दिन जरुरी हुन्छ। त्यसैगरी खिरसँग दुधसँग दही, नुन, कागती र अन्य फल मिसाएर खानु हुँदैन। जस्तै आँप, बयर, जामुना, बडहर, नरिवल, अनार आदि कुराहरू दुधसँग दहीसँग कहिल्यै पनि नमिसाउनुहोस्, किनकि यसले तपाईको शरीरलाई पनि असर गर्ने गर्दछ। पानी पिउन बित्तिकै खरबुजा, तरबुजा, काँक्रो, बदाम र घिउ तथा तेलजन्य पदार्थ पनि खानु शरीरको लागि एकदमै घातक मानिन्छ। जस्तो तपाईहरूले पानी पिउन बित्तिकै खरबुजा, काँक्रो, तरबुजा, बदाम र घिउ तथा तेल निस्कने त्यस्ता पदार्थ अथवा खाने कुराहरू तपाईहरूले खानुभयो भने पनि तपाईको शरीरलाई बेफाइदा अथवा नेगेटिभ प्रभाव पार्न सक्छ। त्यसैले यसप्रति पनि ध्यान दिन जरुरी छ। त्यसैगरी मह तातो दुधसँग कहिल्यै पनि खानु हुँदैन। तातो दुध, पानी वा अन्य कुनै पनि तातो चिजसँग मह मिसाएर खानु हुँदैन। मह आफैमा तताएर पनि खानु हुँदैन, किनकि यसले तपाईको शरीरमा रहेका विभिन्न इन्जाइमहरूलाई नष्ट गर्छ र तपाईलाई कमजोर बनाउँदै जान्छ। त्यसैले तपाईहरूले महसँग तातो दुध कहिल्यै पनि मिसाएर खानु हुँदैन। त्यसैगरी पानी वा अन्य कुनै पनि तातो चिजसँग मह मिसाएर खानु हुँदैन र महलाई पनि तताएर सेवन गर्नु हुँदैन। तपाईहरूले महलाई तताएर खानुभयो भने विष अथवा विष खाए जस्तै हुने गर्दछ। मुला र दुध एकसाथ खानु पनि अत्यन्तै हानिकारक मानिन्छ। मुला र दुध एकसाथ खाँदा कुष्ठरोग लाग्ने खतरा समेत हुन्छ। तपाईहरूले बारीमा पाउने मुला त्यसैगरी दुध पनि प्रशस्तै पाउँछ। त्यसैले तपाईहरूले दुध र मुलालाई एकैसाथ खानुभयो भने कुष्ठरोगलाई पनि निम्त्याउन सक्ने सम्भावना बढी नै हुन्छ। तपाईहरूलाई हामीले यहाँ प्रस्तुत गरिरहेका यी रिपोर्टहरू र यी तथ्यहरू हामीहरूले डाक्टर र किताबहरूबाट तपाईहरूको माझमा साभार गरिरहेका छौँ। तपाईहरूलाई यो विषयवस्तुहरू मन परिरहेको छ अथवा हेरिरहनु भएको छ भने तपाईँ बिचमा अथवा तपाईँको मनमा लागिरहेका ती प्रश्नहरूलाई तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसैगरी खरबुजा र हाँसको अन्डा मिसाएर खाँदा तत्कालै ज्यान समेत जान सक्ने खतरा हुन्छ। खरबुजा र हाँसको अन्डा मिसाएर तत्कालै खाँदा पनि तपाईको ज्यान जान सक्छ। यसप्रति पनि ध्यान दिन र सचेत हुन जरुरी छ कि तपाईको दिमागमा यो कुरा राख्न जरुरी छ कि खरबुजा र हाँसको अन्डालाई मिसाएर तत्कालै ज्यान जान पनि सक्छ। त्यसैले तपाईहरूले यस्तो खानेकुराहरू कहिल्यै पनि नखानुहोस्। त्यसैगरी काँसको भाँडामा राखिएको घिउ खानु पनि हानिकारक मानिन्छ। तपाईहरूले देख्नुभएको होला घरमा, गाउँमा अथवा तपाईको घरमा पक्कै पनि काँसको भाँडाहरू छ होला। त्यस्तो काँसको भाँडामा घिउ राखेर तपाईहरूले एक घन्टा पछाडि हेर्नुभयो भने त्यहाँ अर्कै खालको रियाक्सन भइसकेको हुन्छ, त्यो घिउमा स्वाद पनि फेरिसकेको हुन्छ। त्यसैले तपाईहरूले काँसको भाँडामा राखिएको घिउलाई पनि खानु हुँदैन र काँसमा कहिले पनि घिउ राख्नु हुँदैन। एकपटक तपाईहरूले थोरै राखेर चेक गर्नुहोस् कस्तो रियाक्सन देखिन्छ भन्ने कुरा।
तपाईहरूले तरकारी वा अन्य परिकार बनाउँदाखेरि तेल वा घिउमा बेसार फ्राई गर्नुभयो भने पनि एकदमै घातक मानिन्छ। यस्तो बेसारले विभिन्न रोगलाई जन्म दिने खतरा हुन्छ। दही, मही र जाँड रक्सी सँगसँगै पनि खानु हुँदैन। दही, मही र जाँड रक्सी सँगसँगै खानु हुँदैन। यसले पनि तपाईको शरीरलाई घातक गर्न सक्छ। त्यसैले यसप्रति पनि तपाईहरूले ध्यान दिन एकदमै जरुरी हुन्छ। तपाईहरूलाई हामीले आजको विषयवस्तुमा प्रस्तुत गर्यौं कि कुन कुन खानेकुराहरू कुन कुन खानेकुराहरूसँग मिसाएर खानु हुँदैन। त्यस्ता मिसाएर खाँदाखेरि तपाईको ज्यान समेत जान सक्छ। यसबारेमा तपाईहरूलाई आजको विषयवस्तुमा जानकारी दियौं। आजको यस विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला र मन पर्यो भने सेयर गर्नुहोस्, अन्य साथीभाइहरूलाई पनि सुनाउनुहोस्, किनकि तपाईँ स्वस्थ रहेर मात्रै हुँदैन, तपाईँको साथी सङ्गीहरूलाई पनि स्वस्थ राख्नको लागि साथी सङ्गीहरूलाई पनि हेर्न र सुन्न आग्रह गर्नुहोस् भन्दै आजलाई भने जीएस नेपाल युट्युब च्यानलमा स्वास्थ्य सम्बन्धी जानकारी दिँदा दिँदै हामी भने कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।
यस विषयवस्तुमा समावेश गरिएका यी टिप्सहरू हामीले किताब र विभिन्न डाक्टरहरूसँग सल्लाह गरेर हामीले राखेका हौँ। ती विषयवस्तुहरूलाई तपाईँहरूले ध्यान दिएर हेर्न र सुन्न हामी आग्रह गर्दै आजलाई भने यस विषयवस्तुलाई यतै थाँती राख्दै छुट्टिन्छौँ। फेरि नयाँ विषयवस्तुमा भेटौँला। बाबाई, शुभ समय, शुभ पल, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस् है त।